जय मसीह, तपाईहरुलाई स्वागत छ यो रुपेश थापाको बाइबल डिभोसनमा। अनि आजको विषय रहेको छ परमेश्वरको भलाई, गुडनेस अफ गडको बारेमा, जो मैले यो हप्ताको डिभोसनमा मैले पाएको प्रकाशलाई तपाईहरुको बीचमा ल्याउने प्रयास गरेको छु। आशा छ यस डिभोसनको यो जो विषय लिएर परमेश्वर मसँग बोल्नु भएको यो कुरोले अनि यस पाएको प्रकाश तपाईहरुको बीचमा ल्याउँदाखेरि तपाईहरुले पनि आशिष प्राप्त गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। अनि बोल्न गएको विशेष गरी बाइबलको पद चाहिँ रहेको छ हाम्रो यो प्रख्यात भजन सङ्ग्रह 23 को वचन हो, जो हामीलाई अवश्य नै स्पष्ट रीतिले हामीलाई थाहा छ। अनि तर म यो 23 को 6 मा लेखेको कुरालाई विशेष गरी म हाइलाइट गर्न चाहन्छु। यहाँ लेखेको छ 6 को यो 23 को 6 मा जसरी लेखेको छ, निश्चय नै तपाईको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। परमेश्वरको भलाइ र करुणा चाहिँ मेरो जीवनभरि कसरी लागेको छ, यो प्रकाश तपाईहरुको बीचमा म ल्याउन चाहेको छु। अनि आशा गर्दछु कि जसरी म यो कुराहरू मेरो प्रकाश र मैले पाएको जुन मैले गरेको अनुभवहरू तपाईहरुको बीचमा म राख्नेछु। म आशा गर्दछु कि यो कुराहरू भन्दाखेरि तपाईहरुले सुन्दाखेरि तपाईहरुको जीवनमा पनि परमेश्वरले गर्नुभएको भलाइको कुराहरू चाहिँ कसरी पछ्याएको रहेछ भन्ने तपाईहरुले यो बुझ्न सक्नुहुन्छ भन्ने म आशा गर्दछु। अनि जसरी यो पिक्चरमा मैले लगाएको छु, जस्तो लेखेको छ, परमेश्वरको भलाइले मलाई कसरी पछ्यायो। एक दुईवटा उदाहरणहरू तपाईहरुको बीचमा म राख्नेछु। यो उदाहरणहरू जो चाहिँ मैले अनुभव गरेको कुराहरू हो। अनि म आशा गर्दछु यो कुराहरू पढेर तपाईहरु पनि एउटा प्रोत्साहन र उत्साह पाउनुहुनेछ भनेर। यहाँ जसरी मैले लेखेको छु, हामीले गरेको सानो तिनो कामहरू आफ्नो देशमा हुँदा अनि यस देशमा आएपछि हामीले भन्नाले म र मेरो परिवारमा गरेको कतिवटा चर्च मण्डलीमा गरेको कामहरू, जसरी जुन देशबाट म आएँ अनि त्यस देशमा जस्तो प्रकारले परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको काम, अनि म अहिले अर्कै देशमा छु, म युकेमा छु। यस देशमा आएपछि परमेश्वरको त्यो भलाइ र करुणाको कामहरू चाहिँ मेरो जीवनमा स्टिल गरिरहनु भएको र हाम्रो जीवनमा हाम्रो परिवारमा गरिरहनु भएको कामहरू चाहिँ कस्तो प्रकारले कसरी अझैसम्म पछ्याइरहेको छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूको माझमा ल्याउन चाहे। अनि विशेष गरी त्यसरी नै विशेष म आफ्नो देशमा रहँदाखेरि म आराधना अगुवाई गर्नेदेखि लिएर कहिलेकाहीँ प्रचार गर्ने, घरेलु सङ्गतिलाई नेतृत्व गर्नेदेखि लिएर मण्डलीको एउटा सानो कामहरू चर्च खोल्ने बन्द गर्नेदेखि लिएर चिया कफीको एउटा टिमसँग भाग बस्ने, उनीहरूलाई सहयोग गर्नेदेखि लिएर इत्यादि अरू धेरै मसिनोतिनो कामहरू जो मण्डलीमा मैले आफ्नो देशमा रहँदा गरेको, यो एउटा सेवाको काम जो परमेश्वरले दिनुभएको काम जो थियो, अनि त्यो कुरो चाहिँ आजसम्म अहिले म अर्को देशमा छु कसरी पछ्याइरहेको छ भन्ने कुराहरू म तपाईँहरूको अगाडि राख्नेछु। अनि जसरी यो एउटा पिक्चरमा मैले लगाएको छु उदाहरणको रूपमा एउटा यो हाँसहरू जो एउटा पोखरीमा तलिरहेको छ र एउटाले अर्कोलाई पछ्याएर गइरहेको छ। अनि त्यसरी नै एउटा यो बाउलाई एउटा सानो केटो छोरोले पछ्याइरहेको छ। त्यसरी नै परमेश्वरको त्यो भजन सङ्ग्रह 23 को 6 मा अहिले हामीले पढेको पद चाहिँ अनि साँच्चै नै दाउदले दाउदले त्यो अनुभव गरेको छ। उसले भनेको छ कि उहाँको करुणा र भलाइ चाहिँ मेरो जीवनभरि पछ्याइरहने छ भन्ने। अनि यो कुरो चाहिँ मैले यसरी अनुभव गरेको कुरा छ कि जुन देशमा म पहिला आफ्नो देशमा रहँदाखेरि जस्तो प्रकारले परमेश्वरको अनुग्रहद्वारा जुन सानोतिनो कामहरू, सेवाको कामहरू गरिरहेको थिएँ, अनि त्यो कामहरू चाहिँ आज पनि यो विदेशमा, यस देशमा आएर पनि आज हामीले गरिरहेको छौँ। जस्तै त्यसै गरी परमेश्वरको भलाइले गर्दा नै हामी जुन ठाउँ एउटा यो हेन्ली भन्ने ठाउँ, रेडिङ भन्ने ठाउँमा हामी थियौँ, अनि त्यो जग्गाहरूमा पनि यी सबै कुराहरूमा हामी संलग्न भएको थियौँ, हामी सामेल थियौँ, हामी त्यसमा यो झुन्डहरूमा थियौँ। जसरी यहाँ मैले उदाहरणको रूपमा एक दुईवटा कुराहरू लेखेको छु। आत्मिक झुन्डमादेखि लिएर आराधना अगुवाई गर्नेदेखि लिएर कहिले कहिले प्रचार गर्नेदेखि लिएर यो शिशु बालबालिकाहरूलाई हेर्नेदेखि लिएर एउटा प्रार्थनाको झुन्डमा हामी सहभागी भएर यो सेवाको कामहरू आज गरिरहेको छौँ। अनि परमेश्वरको अनुग्रह र कृपा अनि उहाँको भलाइ चाहिँ आज म र मेरो परिवारमा नभएको भए यो सबै कुरो म यो विदेशमा, यो देशमा आएर पनि गर्न सक्ने थिइनँ। अनि भजन सङ्ग्रह दाउदले भने झै कि उहाँको भलाइ र करुणाले चाहिँ मलाई जीवनभरि पछ्याइरहने छ भन्ने कुरोलाई चाहिँ मैले यस प्रकारले अनुभव गरेको छु कि साँच्चै नै परमेश्वरले दिनुभएको जो एबिलिटीहरू छ, जुन कामहरू म गर्न सक्ने, जो सेवाको कामहरू गर्न सक्ने, आज जुन देशमा म पहिला थिएँ आफ्नो देशमा, अनि त्यो देशबाट म विदेश अर्को ठाउँमा आए तापनि अनि यही ठाउँमा आएर पनि विभिन्न जग्गामा, धेरै जग्गाहरूमा हामी सरिसक्यौँ, दुईवटा तिनवटा हाम्रो मण्डली भइसक्यो। तर ती मण्डलीहरूमा जस्तो प्रकारले परमेश्वरले आफ्नो काम हामीद्वारा, हाम्रो परिवारद्वारा एउटा मण्डलीमा सहयोगको कामहरू, एउटा सेवाको कामहरू हामीले गर्न सक्यौँ। अनि त्यही कामहरूलाई चाहिँ अहिले पनि परमेश्वरले तपाईँको परमेश्वरको अनुग्रहद्वारा चाहिँ अहिले पनि हामीले त्यो सानोतिनो कामहरू गर्न सकिरहेको छौँ। अनि मैले अनुभव गरेको कुरा चाहिँ के छ भने, के हो भने कि साँच्चै नै दाउदले त्यो भजन सङ्ग्रह 23:6 लेखेको कुरो चाहिँ मैले हाम्रो जीवनमा पुरा भएको अनुभव मैले गर्न सकेको। साँच्चै नै उहाँ दाउदले भनेको छ कि मेरो जीवनभरि उहाँको भलाइ र करुणा चाहिँ मेरो जीवनभरि म पछि लाग्नेछ र भन्ने कुरालाई। अनि त्यसरी नै किनभने बाइबलमा हामीले भजन सङ्ग्रह यो 16:2 हामीले पढ्यौँ भने यहाँ लेखिएको छ कि मैले परमप्रभुलाई भनेको छु, तपाईँ मेरा प्रभु हुनुहुन्छ, तपाईँ बाहेक मेरो अरू कुनै राम्रो कुरा छैन। यो नेपाली ट्रान्सलेसनमा यस्तो छ, तर इङ्ग्लिसको ट्रान्सलेसनमा यो हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ के लेखेको छ भने यो इङ्ग्लिसको NLT को ट्रान्सलेसन हो। अनि यसमा चाहिँ के लेखेको छ भने I say to the Lord, you are my master, every good thing I have comes from you. भन्नाले चाहिँ कि हरेक कुरो ममा छ, जुन राम्रो कुरो छ त्यो चाहिँ तपाईबाट आएको हो भनेर। अनि परमेश्वरकै भलाइ र करुणा अनि कृपा आज ममा, मेरो परिवारमा, हामीमा नभएको भए चाहिँ आज यो सबै सेवाको कामहरू म या मण्डलीमा हामी गर्न सक्ने थिएनौँ कि सबै कुरो। किनभने हामीले भजनको 16:2 नि पढ्यौँ कि सबै कुरो चाहिँ राम्रो कुरोहरू, गुड थिङ चाहिँ परमेश्वरबाट, तपाईबाट आएको हो भन्नाले हामीले पढेको छौँ। यस कारणखेरि म विश्वास गर्दछु कि आज ममा जे छ, जे भएको छ, यो चाहिँ परमेश्वरबाट आएको हो भनेर। अनि त्यसरी नै यो प्रस्थान 34:6 यहाँ पढेर हेऱ्यौँ भने यहाँ लेखेको छ, त्यसपछि परमप्रभु तिनको सामनेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठाउनुमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। म सम्झिन्छु, अगर परमेश्वर चाहिँ क्रोध गर्नमा ढिलो नभएको भए या हामी जस्तै छिट्टो रिसाउने भए र रिसाएर जुन कार्यहरू, जुन पापहरू जो हामी गर्दछौँ, नगर्नुपर्ने कुराहरू गर्दछौँ, अगर त्यस्तो हामी परमेश्वरको स्वभाव पनि त्यस्तो भएको भए आज म चाहिँ यसरी यो अवस्थामा हुन सक्ने थिइनँ होला। म कहिले नै कहाँ भइरहेको हुने थियौँ होला। तर परमेश्वरको क्रोध चाहिँ उहाँ क्रोध गर्नमा, रिसाउनमा ढिलो भएको कारणले गर्दा नै अनि उहाँ चाहिँ विश्वासतामा प्रशस्त हुनुभएको कारणले गर्दा नै आज म जीवित छु। यसकारण म परमेश्वरलाई धन्यवाद दिन्छु कि साँच्चै नै कि परमेश्वरको क्रोध चाहिँ एउटा उहाँ चाहिँ क्रोध गर्नमा चाहिँ साह्रै ढिलो हुनुहुन्छ। आज त्यही कारणले गर्दा हामी बचाइएको छौँ अनि अहिलेसम्म हामी जीवित छौँ। यो परमेश्वरको महान भलाइ र करुणा हो। म यो विश्वास गर्दछु कि साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई उहाँको रिसमा ढिलो गर्नुभएको कारणले गर्दा चाहिँ आज हामी बाँचिएको छौँ। अनि मलाई लाग्छ कि कतिले हामीले यो कतिवटा सेवाको कामहरूको वरदानहरू हामीमा नहोला, कतिवटा हामीले गरेको छैन होला, अहिलेसम्म गरेको छैन होला। तर बाइबलले के भन्छ त त्यो हामी हेर्न सक्छौँ। बाइबलले भन्छ, अगर हामीले यो व्यवस्था 29:29 हामीले यहाँ हेऱ्यौँ भने लेखेको छ, प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानका लागि सदाको निम्ति हुन् भनेर यो व्यवस्थाको 29:29 पढ्छौँ। अर्थात् जुन सेवाकाईहरू आज हामीले पनि गरेको छैनौँ या हामीमा देखा परेको छैन भने, तर यो प्रकट नभएको कुराहरू पनि परमेश्वरकै हुन् भनेर भनिएको छ। अनि जसरी व्यवस्थाका सम्पूर्ण वचनहरू चाहिँ पालन गर्नलाई प्रकट भएका कुराहरू चाहिँ हाम्रो र हाम्रो सन्तानको निम्ति भन्नाले जुन व्यवस्था परमेश्वरले आज हामीलाई दिनुभएको छ त्यो व्यवस्था चाहिँ हामीले पालन गर्नुको लागि अनि हाम्रो सन्तानको लागि त्यो चाहिँ सदा सदाको लागि हुन् भनेर हामीले पढ्न सक्छौँ। किनभने एउटा व्यवस्था छैन भने त्यहाँ केही पनि हामी गर्न सक्दैनौँ। अनि आज हामी कुनै न कुनै मण्डलीको चर्चको हामी एउटा सदस्यहरू हौँ। चर्चकोमा त्यहाँ एउटा व्यवस्थापन छन्, चर्चमा एउटा सुरु हुने टाइमदेखि लिएर खतम हुने टाइम छ। अनि त्यो समयको त्यो व्यवस्था राखेको नभए हामी कहिले र कसरी गएर सेवा सङ्गति गर्ने त? यसकारण जुन व्यवस्था परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ त्यो व्यवस्था चाहिँ हाम्रो लागि, हाम्रो सन्तानको लागि सदाको निम्ति हुन्। तर जुन कुरो प्रकट भएको छैन त्यो त परमेश्वरको हुन् भनेर हामी पढ्न सक्छौँ। सो यस कारणले गर्दा अनि त्यसै गरी अगर हामीले हितोपदेश 2:1-5 हामीले पढ्यौँ भने यहाँ लेखिएको छ, हे मेरो छोरो, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिस् र तेरो हृदयलाई समशक्तिलाई तिर लगाइस् भने, अन्तर्दृष्टिको लागि कुरा गरिस् र समशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झै त्यसलाई खोजिस् र गार्दन झै त्यो खनिस् भने तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। भन्नाले यो कुरो हामी के गर्न सक्छौँ भने, अगर हामी कुनै पनि यस्तो कुराहरू हामीले प्राप्त गरेको छैनौँ या परमेश्वरको दान वरदानहरूलाई हामीले थाहा गर्न सकेको छैन भने, तर परमेश्वरको वचनलाई हामी ग्रहण गर्छौँ भने अनि हाम्रो समशक्तिलाई चाहिँ परमेश्वरतिर लगाउँछौँ भने अनि हामी उहाँलाई पुकार्छौँ भने चाहिँ, अनि जसरी एउटा चाँदी झै त्यसलाई हामीले खोजेर निकालेर गार्जन झै त्यसलाई हामीले खन्यौँ भने चाहिँ त्यो परमप्रभुले तैँले भनेको तैँले परमप्रभुको भय बुझ्ने छस् र परमेश्वरको ज्ञानलाई प्राप्त गर्ने छस् भनेर हामीले पढ्न सक्यौँ। अर्थात् यो वचनद्वारा चाहिँ हामी यही नै बुझ्न सक्छौँ कि अगर हामीले सम्पूर्ण रीतिले खोज्छौँ वचनमा रहेर र परमेश्वरलाई हामी प्रार्थना गर्छौँ, हाम्रो लगनशीलता परमेश्वरमा हामी देखाउँछौँ र हामी त्यो परमेश्वरसँग लागिरहन्छौँ र हाम्रो अर्जी बिन्ती र हाम्रो प्रार्थनामा हामी उहाँलाई केही कुरा हामी माग्छौँ भने परमेश्वरले त्यो अवश्य नै दिनुहुनेछ। किनभने परमेश्वरको वचनले नै भन्दछ कि र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। परमेश्वरले हामीलाई दिनुहुने कुराहरू हामीलाई दिनुहुनेछ। सो त्यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई हामी माग्न सक्छौँ, रिझाउन सक्छौँ। त्यसरी नै यहाँ भजन 27:13 भन्छ, मलाई अझै पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। यहाँ दाउदले फेरि पनि यो ठोस एउटा विश्वास गरेर उसले के भनेको छ भने परमेश्वरको परमप्रभुको उत्तमता म देख्नेछु, म देख्नेछु। उसले कहाँ देख्नेछ, कसरी देख्नेछ, तर उसले के भनेको छ भने जीवितहरूको देशमा म देख्नेछु। भन्नाले यस संसारमा रहँदाखेरि नै परमेश्वरको भलाइ र करुणा र उत्तमताको कुराहरू म देख्नेछु। जसरी मैले भनिहालेको थिएँ कि जस्तो जुन योग्यता र अवस्थामा म छु, त्यो सर्वै परमेश्वरको भलाइ र कृपा र अनुग्रहद्वारा हुन्, म आफैद्वारा होइन। अनि जीवितहरूको देशमा भन्नाले चाहिँ म सम्झिन्छु यो देश, यो संसारमा नै हामी परमेश्वरको यो उत्तम कुराहरू हामी देख्न सक्छौँ। सो त्यसरी नै किनकि पापको ज्वाला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। जुन अनन्त जीवन परमेश्वरले हामीलाई आफ्नो भलाइ र करुणा र कृपाद्वारा दिनुभएको छ कि परमप्रभुको अनन्त जीवन परमप्रभुमा हाम्रो अनन्त जीवन हो। परमेश्वरले हामीलाई सित्तैमा वरदान दिनुभएको यो एउटा अनन्त जीवन। किनभने जुन अवस्थामा म एउटा, किनभने पापको ज्याला मृत्यु हो भनेर भन्छ भने बाइबलले भन्छ कि तिमीहरू पापी हो, पापी छँदै नै हाम्रो पापमै नै जन्म भएको कुरा हामीलाई बाइबलले बताउँदछ। हामी पापमा जन्म भएको थियौँ अनि त्यसले हो भने त हाम्रो मृत्यु हुनुपर्ने हो। तर परमेश्वरको सित्तैको वरदान अर्थात् प्रभु येशू ख्रीष्टमा हाम्रो विश्वास गर्नको कारणले गर्दा चाहिँ आज हामीले अनन्त जीवन पाएको छौँ। अनन्त जीवन जो इन्टर्नल लाइफ हामीले पाएको छौँ, यो परमेश्वरको एउटा अति नै ठुलो महान भलाइ र करुणा अनि कृपाले गर्दा हुन्। अनि त्यसरी नै यहाँ लेखिएको छ, किनकि सबै भलाइ धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ भनेर। किनभने परमेश्वरले आज हामीलाई गर्नुभएको भलाइ र धार्मिकता र सत्यतामा राख्नु ल्याउनु भएको कारणले गर्दा आज हामीले यो फल पाएको छौँ, जुन अनन्त जीवनको फल जो हामीले पाएको छौँ, जो चाहिँ यो परमेश्वरको भलाइ, धार्मिकता र सत्यताको कारणले गर्दा। यो मैले या मैले गर्नु नसक्ने, यो मैले आफैले पाउनु नसक्ने कुरो हो, तर परमेश्वरको भलाइ र उहाँको सत्यता धार्मिकताको कारणले गर्दा यो परमेश्वरले हामीलाई दिनुभएको छ। यसकारण हाम्रो परमेश्वर चाहिँ अति नै महान र जीवित सत्य परमेश्वर हुनुहुन्छ, जसलाई हामीले विश्वास गर्दाखेरि हामीले अनन्त जीवन पाउँदछौँ र हाम्रो उत्तम कुरोहरू यो जीवितहरूको देशमा रहँदा नै हामी देख्न सक्नेछौँ। अनि त्यसरी नै परमेश्वरको भलाइ चाहिँ एउटा संस्थान पनि हो भनेर हामी पढ्दछौँ। नहुमको 1:7 भन्छ, परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। साँच्चै नै अगर परमेश्वर चाहिँ हाम्रो दुःखको पीडाको समयमा चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ। अर्थात् हामी उहाँसँग जान सक्छौँ, उहाँमा घुँडा टेक्न सक्छौँ, उहाँमा हामी शरण लिन सक्छौँ र हाम्रो भरोसा जसरी उहाँमाथि हामीले भरोसा राख्छौँ भने चाहिँ उहाँले चाहिँ हाम्रो हेरविचार गर्नुहुनेछ भनेर हामीले पढ्न सक्छौँ। अन्तमा गएर म यो एउटा कोट पढ्नेछु। यो कोटद्वारा तपाईँहरूसम्म अनि यो आशिषको वचन तपाईँहरूसम्म पुगेको छ भन्ने म विश्वास गर्छु। यो कोटमा चाहिँ यहाँ लेखेको छ, हाम्रो जीवनमा हामीले जस्तैसुकै परिस्थितिको सामना गर्नु परे तापनि हामी सधैँ हाम्रा स्वर्गीय पिताको प्रेमिलो अङ्गालोमा सुरक्षा र सान्त्वना पाउन सक्छौँ। उहाँ हाम्रो संस्थान, हाम्रो रक्षक र हाम्रो शक्तिको स्रोत हुनुहुन्छ। जब हामी उहाँमा भरोसा राख्छौँ, हामी विश्वस्त हुन सक्छौँ कि उहाँले हाम्रो हेरचाह गर्नुहुनेछ र सबैभन्दा चुनौतीपूर्ण परिस्थितिहरूमा पनि हामीलाई मार्गदर्शन गर्नुहुनेछ। आमेन।